हुनै असम्भव एउटा सोल्युसन छ। अब मान्छे उग्र हुँदैन, मुद्दा त छ, मुद्दा त केपी ओलीलाई लगायो भने कतिवटा मुद्दा छ अहिले। अब यो राष्ट्र संस्थाको फेल खायो भने यो 2-3 महिनामै थाहा भइहाल्छ।
यो गठबन्धनमा समस्या छ कि छैन?
ठुलो निष्कर्षमा पुग्न सकेन भने यो अभियान तुइयो भन्ने छ मलाई। तर राजा आऊ देश बचाऊ भन्नेहरू चाहिँ पछाडि नै पर्छन्। यो व्यवस्था र यो व्यवस्थाधारीहरू सुखले बस्न सक्दैनन्, कुनै हालतमा पनि सक्दैन, हुनै सक्दैन। यिनीहरूको नामै गिरिबन्धु ओली थियो, अहिले त झोले गिरिबन्धु ओली बने यिनी चाहिँ। राजेन्द्र लिङ्गदेलले पनि 40 बुँदे माग राखेको छ। ल हेर्नुहोस् श्रृङ्खला, उनीहरूलाई पनि बचे तै चुप मै चुप। यही नै हेरे हुन्छ नि हाम्रो उपमेयर सुनिता डङ्गोल। अब भोलि जाने बेलासम्म शेरबहादुर टाइममा मन्त्री पनि बनाउनु भेट्छ छैन। सोझै होइन, बढीमा भदौ, असोजमा त यहाँ पहिलो हप्तामै उहाँ दसैँ भइसक्यो।
आफ्नो बाटो
यिनीहरू त सबै अपराधीहरू हुन् नि अहिलेसम्म त यिनीहरूको हेर्दाखेरि। 25 देखि 40, 25 त घटेकै होइन, यो त मै भनिदिन्छु। सांसदहरू उनी निकट छन् अहिले। यिनीहरू त चलाख मात्र होइन, धुर्त छन् नि त त्यहाँ 101। यहाँ पनि राजावादीहरूको बारेमा खिसीटुक्री गर्नेहरू बढी यिनीहरू देखिया। यहाँ केही परिवर्तन भयो भने त नम्बर 1 टार्गेट त पुष्पकमल दाहालै हो, त्यो त कुरै छैन नि। केपी ओलीबाट सुरु भयो यो पहिला चाहिँ भन्ने त एउटा अरूलाई खसाल्ने त भन्ने त्यही नै हो। यिनीहरू हुन् अरूको बुइ चढ्ने। ब्युरोक्रेसीमा अहिले पनि सबभन्दा बढी पकड नेपाली काङ्ग्रेसका छन्, सत्तामा धेरै उनीहरू बसेका। दिनदिनै केपी ओलीले यहाँ समृद्धिको कुरै गर्न छोडे, माधव नेपाललाई त्याग्न सक्छन्। त्यो केही सङ्केत पाएर पनि केपी ओलीले यही बेला बजार्ने हो। अधिकांश त त्यो देखियो नि त, अहिले आक्षेप त यही आएको छ नि त। माधव कुमार नेपाललाई चाहिँ प्रतिशोधै हो केपी ओलीको। माधव नेपाल पनि एउटै दलमा हुँदाखेरि केपी ओलीदेखि विरक्त भएका हुन्। ठुला नेताहरू भन्ने कसैले पनि नैतिक चरित्र कुनै बेला पनि देखाएकै छैन, कसैले पनि देखाएको छैन। गिरिजाप्रसाद कोइरालादेखिलाई भने हो चीन बढी सशक्त। तपाईँको विचारमा के त जहिले पनि आलोचना गर्नुहुन्छ, सोसियल मिडियामा त्यसको सपोर्ट गर्नेहरूलाई पनि भिसा नदिनु भनिसकेको छ। यहाँ हिजो उग्र भएर आउनेहरू अहिले चाहिँ हुँदैन। हिजो त प्रो लाइफ राजावादीमा जसले अगुवा भूमिका पाएन उसले घोर विरोध गरे देख्छु म।
टी खरेल हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
यो राजावादीहरू काठमाडौँ केन्द्रित अनिश्चितकालीन आन्दोलनबाट किन ब्याक भएका हुन् र यो आन्दोलनले कस्तो खालको सन्देश प्रवाह गरेको तपाईँले पाउनुभयो, बताइदिनुहोस् न।
पहिला कुरो चाहिँ जहाँसम्म मेरो अन्दाज छ, राजावादीहरूले काठमाडौँ केन्द्रित आन्दोलन भनेकै थिएन, सुरुका दिनहरूलाई भने हो है, तर अनिश्चित चाहिँ भने हो। अहिलेसम्म प्राविधिक किसिमले त अनिश्चितै भएको छ नि त, किनभने अर्को हप्ताले नि त कार्यक्रम त उनीहरूले अगाडि सारेका छन्। सुरुमा यिनीहरू निकै हौसिएका र यिनीहरूमध्ये ठुला नेताहरू, विभिन्न समूह र अभियन्ताहरूको अगुवाहरूले चाहिँ दृढ विश्वास राखेर धेरै दिन जाँदैन भनेर यो आन्दोलन अगाडि बढाएका हुन् धेरैजना। अब उनीहरूले पनि केही सङ्केत पाए वा के अन्दाज गरे यो धेरै दिन जाँदैन, 7-8 दिनमै कुन कोर्समा जान्छ थाहा हुन्छ, बढीमा 2 हप्तामा यो सफल होला कि नहोला, कसरी जान्छ अगाडि थाहा हुन्छ भनेर उनीहरूले आफ्ना निकटलाई भनेका थिए। तीमध्ये केहीले मलाई पनि भनेका थिए आफूले राख्दा। त्यसैले अरूले चाहिँ अनि कतिले चाहिँ यिनीहरूको त अलिकति पातलो भयो चौथो दिनदेखि त, पाँचौँ दिनदेखि त भनेर भने। मैले चाहिँ के हेर्छु भने अन्तिम त कुन ठुलो आन्दोलन नभइकन कि धेरै ठाउँबाट जुलुस आएर यिनीहरूलाई फेल खुवाउनलाई कि त्यहाँ बहिष्कार गर्नु पर्यो, पसल बन्द गरेर वा इत्यादि नगरिकन त हुँदैन। अब त्यो पनि उनीहरूको रणनीति, उनीहरूले त बुझ्या होला नि, यिनीहरू त चलाख मात्र होइन, धुर्त छन् नि त, त्यहाँ 101 धुर्तै छन् नि त, उनीहरूले नबुझ्या होला र भन्ने एउटा लागेको छ। र अहिले सुरुका दिनमा खिसीटुक्री गर्ने बढी चाहिँ कसले गरेका छन् भने राजावादीमा जसले अगुवा भूमिका पाएन उसले घोर विरोध गरे देख्छु म। अघिल्तिर नै त्यहाँ अगुवा बनेर उनले भूमिका उनीहरूले पायो भने यो ठिक हो भन्ने, नभए नभन्ने। कमजोरी त सबैको छ, राजादेखि लिएर यी सबैका छन्, राजेन्द्र लिङ्गदेलदेखि कमल थापादेखि लिएर केशर विष्टदेखि सबैको छ नि, नभए होइन नि त।
तर जुन खालको आन्दोलनको बीचबाट कुटाकुट सुरु गरे नि, बैठकमै कुटाकुट हो हल्ला झमेला भन्ने कुरा पनि आइराखेको छ बाहिर। अब यो गति हेर्दा अनिश्चितकालीन आन्दोलन, मुद्दा त्यस्तो, व्यवहार त्यस्तो, यो खुट्टी देखेरै पत्ते यो चिनियो भन्ने कथा जस्तो भयो राजावादीको भन्छन् बाहिर आलोचना।
होइन होइन भन्ने त एउटा अरूलाई खसाल्ने त भन्ने त्यही नै हो है। र यस किसिमको सन्देश त राम्रो जाँदैन पनि त्यहाँ कुटाकुट हुँदाखेरि। अब एउटा त कुटाकुटै हुन पर्दैन कति कुरामा। नेपाली कङ्ग्रेसको यहाँ विगत 10-15 वर्षको हिस्ट्री कम्तीमा हेऱ्यो भने एक कार्यकालभित्र सम्पूर्ण भातृ सङ्गठनको कहिले नियमित चुनावै भएन। नेपाली काङ्ग्रेसको हरेक आन्दोलनको अगुवाई गरेको हामीले 7 सालदेखि भन्छन् नि त, कहिले गरेनन्। सबैलाई सर्वसम्मति चाहिने, अधिनायकवादी चरित्र। पुष्पकमल दाहाललाई पनि केही हो कि अन्त गर्नलाई कुनै भातृ सङ्गठनको चुनाव पनि यहाँ ल्या सहमति गर भन्ने, केपी ओली त्यही भन्ने, चुनावदेखि डराउने यिनीहरू। यस्तो छ। यहाँ पनि राजावादीहरूको बारेमा खिसीटुक्री गर्नेहरू बढी यिनीहरू देखिया। त्यहाँ केही राजावादीहरूले पनि यो भएन, यसरी सक्दैनन्, असफल हुन्छन् भनेका छन्। अब म आफै चाहिँ के भन्छु भने त्यहाँ केही रणनीतिमा केही छ होला भन्ने मलाई अलि निकै शङ्का छ, हुन्छ भनेर चाहिँ मेरो अन्दाज छ। तर हेरौँ न एक दुई हप्तै होइन अझ हेर्दाखेरि अनि केही देखिन्छ कि। तर दसैँ अगाडि नै असारै जाला, बढीमा साउै जाला, चित्त नबुझ्ने कुनै यहाँ फन्टुसहरू छन् भने साउन भनेको थियो, अर्कोचोटि असोज भन्ला, अनि आगे सालको असोज भन्लान् भनेर तिनीहरूसित डराउनु पर्दैन। विश्लेषण गर्ने हो, अनुमान गर्ने हो। त्यो जम्मै हेर्दाखेरि यदि यसपालि तपाईँको दसैँ अगाडि नै योमा केही निष्कर्षमा, ठुलो निष्कर्षमा पुग्न सकेन भने यो अभियान तुइयो भन्ने छ मलाई। यो अभियान तुइयो।
दसैँ असोजसम्ममा यसले निष्कर्षमा, बढीमा असोजसम्ममा यसले आफ्नो बाटो
बढीमा भने बढीमा असोजै होइन, बढीमा भदौ। असोजमा त यहाँ पहिलो हप्तामै उहाँ दसैँ भइसक्यो, कहाँको कुरा नि? दसैँ लगाएपछि कसैले गर्दा 16 सातदेखि नै घट्छ होइन र, भदौको आधा आधीदेखि नै। त्यस कारणले बढीमा भने, नत्र भने यो चाहिँ तुइयो। यसपछि राष्ट्रवादीहरू, विशुद्ध राष्ट्रवादीहरू आउँछन् र उनीहरूको आन्दोलन चाहिँ चर्को हुन्छ। उनीहरूको आन्दोलन चर्को भएपछि चाहिँ गणतन्त्र नै हुनसक्छ, राज संस्था सहितको प्रजातन्त्र पनि हुनसक्छ। त्यो बेलामा त्यो अवस्था जे छ त्यही अवस्थाले निर्कुल गर्छ। तर राजा आऊ देश बचाऊ भन्नेहरू चाहिँ पछाडि नै पर्छन्। यो कसको निष्कर्ष? यो अहिले आउने नयाँ अभियन्ता होइन, उनीहरूले त मेरोभन्दा धेरै ठुलो भूमिका खेलेका छन् है, मेरो त्यस्तो होइन, म त अभियन्तै होइन। तर टिप्पणी गर्ने त सुरुदेखि राज संस्था चाहिन्छ। यो मुलुकमा स्थायित्व आउँदैन, राजनैतिक स्थायित्वको लागि यसरी ठुला माछा सधैँ उम्किने, अब त ठुला नेता पर्दै नपर्ने, त्यस्तो अवस्था अहिले भयो नि त। अनि आम जनताले हेरे रोजगारी नै नहुने, बिए पास गर्यो, एमए पास गर्यो, कत्रो लगानी गर्यो, के हो भन्दाखेरि 20-25 हजार 30 हजार कमाउनलाई उहाँ कन्स्ट्रक्सन साइटमा टन्टेलापुर घाममा काम गर्न जानुपर्ने, अरब मुलुकमा जानुपर्ने अवस्था भएपछि युवा जति जम्मै त्यहाँ जानुपर्ने भएपछि के हुन्छ भन्ने आएकोले उग्र राष्ट्रवाद अगाडि बढ्छ। त्यो उग्र राष्ट्रवाद भएपछि व्यक्ति हत्याको श्रृङ्खला सुरु हुन्छ। त्यसमा मूलधारका नेताहरू नै अचानोमा पर्छन्, जुन दुःखद हुन्छ। तर त्यो सम्भावना छ, त्यो सम्भावना त्यसै भनेकै होइन मैले, किनभने सङ्गठित छन् जसले चाहिँ राजै चाहिन्छ भन्ने छैन, आएमा आपत छैन, तर मुलुक बचाउनुपर्छ। यी यहाँ जम्मै यहाँ पश्चिमाहरूले खाइसके, भारतीयहरूले खाइसके भन्ने छन्। तिनीहरू सशक्तै छन्। ती समूहहरू मूलधार बाहेकका समूहहरूलाई कसैले आइडेन्टिफाई गर्यो हाम्रो गृहले भने तिनीहरूलाई देखाएको छ, तिनीहरूको अन्दाज छ गृहलाई। मलाई त छ भने उनीहरूलाई थाहा हुँदैन, सरकार भने त संस्थै हो नि त। त्यसकारण राजावादीको हेरौँ अहिले। अनि एउटा चाहिँ उनीहरूको शक्ति चाहिँ रहेछ भनेर के देखिन्छ भने दिनदिनै केपी ओलीले यहाँ समृद्धिको कुरै गर्न छोडे। राजालाई, राजा ज्ञानेन्द्रलाई सरापे सरापे देख्छु म त। एउटा कुरो राजावादीहरूको खिसी टुक्री गरे गरे छ, अनि त्यो किन गर्यो त? वास्ता नभएको संस्था गए, यो खरानी भइसक्यो, फेरि आउने होइन, भूत भइसक्यो, कहाँबाट आउनु भनेपछि यसलाई त रात दिन प्रधानमन्त्री जस्तोले, त्यो पनि लोकतान्त्रिक प्रधानमन्त्री, गणतान्त्रिक प्रधानमन्त्रीले त भनिरहनु पर्दैन। उनले मात्र होइन, पछिल्लो समय त यहाँ केही परिवर्तन भयो भने त नम्बर 1 टार्गेट त पुष्पकमल दाहालै हो, त्यो त कुरै छैन नि। उनी पनि चम्किएका देखिन्छन्। अनि त उनीहरूले त ठाडै नै हामी चाहिँ काटमार गर्नेतिर भनेर उनीहरूले उकाइसके। अनि वाइसिएल पनि, वाइसिएलको चाहिँ अब हो, अनि उनीहरूले त हामी घर घरमा गएर कारवाही गर्छन् इत्यादि भनेका छन्, हो भनिसके इत्यादि कुरो है भन्दा।
पुनर्गठन गरिसके, अधिवेशनहरू गरिरहेछन्, थुतेर ल्याएर गोली हान्छौँ भन्दैछन्।
अनि तर यहाँ चाहिँ के छ भने अनौठो कुरो, म दुःख पनि भन्दिनँ, भन्न पनि त दुःख हो त भन्दिनँ, अनौठो कुरो चाहिँ मानव अधिकारवादी भनेर पेट ढुस्स पारेका वर्षौँदेखि दशकौँदेखि यो ठिक कि बेठिक बोलेन। ठुला मिडियाहरू बाह्र भाइ एन्ड कम्पनी प्लस बाह्र भाइ प्लस यस्ताले कहिले बोलेन।
एडिटोरियली उनीहरूले एडिटोरियलमा पनि यस्तो यो त भएन है, अथवा यो ठिक हो, यस्तो अवस्थामा गर्दैन त मान्छेले, समर्थन गरे पनि हुन्छ, म त विरोध गरेन, के चाहिँ गर्छु, उनीहरूले देखाउनै सकेनन्। हुत्ती हारा यिनीहरू हुन् अरूको बुइ चढ्ने, अरूको पैसा आउने, कि ती सञ्चार माध्यमका मालिकहरूले लाभ उठाइरहेका, नतिरेका, कर नतिरेका। अहिले यहाँ भूमि सम्बन्धी विधेयक ल्याउन खोजेखेरि व्यापारीहरू पनि छन्, अरू व्यापारीहरू, यी ठुला मिडिया प्राय सबैले जग्गामा खुब हालेका छन्। अनि एउटा कम्पनी खडा गर्ने, सधैँ रिन्यू गर्ने, कम्पनी नै छैन, कम्पनी नाममा जति लिने भने। मैले छोटकरी बुझ्ने भाषामा भने कैयौँ छन्, त्यसमा ठुला मिडियाहरूका पनि छन्। अहिलेभन्दा 5 वर्ष जति अगाडि नै 150 रोपनी काठमाडौँ उपत्यकामा जोडेको, अहिले त कति जोड्या होला, कति 150 रोपनी, त्यस्ता अरू छन् विभिन्नमा। अनि उनीहरूलाई पनि फाइदा त अरू पनि छन्, अरू कम्पनीहरूले नै गरेका छन्, कैयौँ छन्, नभएको होइन। त्यो यो सबै भएकोले के देखिन्छ भने राजावादीहरू सफल हुन पनि सक्छन्, ग्यारेन्टी हामी किन लिने? मलाई त्यो मुद्दा यिनीहरू सफल भए हुन्छ भन्दा भन्दै पनि हुन्छ भनेर म उनीहरूको कार्यकर्ता त होइन, भन्नुपर्छ छैन। तर यिनीहरू मूर्ख होइनन्। त्यहाँ विभिन्न शैली, एउटा कुरो पहिला यिनीहरूले फागुनमै ऊ बेलामा 52 सालमा बाबुराम भट्टराईले उहाँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भने बेलामा हप्ता दिनको समय दिएको, समय सक्ने अगाडि नै अन्डरग्राउन्ड गएको, किन उनलाई चाहिँ दिल्लीबाट आदेश आयो तिमी अब अन्डरग्राउन्ड जाऊ भन्ने, यहाँ कुरा मिल्ला भनेर। र त्यहाँ उनले राखेको मुद्दाको बारे आजसम्म कुरा गर्दैन। अनि त भने होला पुष्पकमल दाहालले बुद्धि नभएको डाक्टर भनेर एउटा त्यो देखियो। तर त्यही फागुनमा, गएको फागुनमा उनले राखेको 40 बुँदे त्यो मागपत्र थियो, राजेन्द्र लिङ्गदेलले पनि 40 बुँदे माग राखेको छ, त्यो संजोग भएन। यसपालिको आन्दोलन गणतन्त्र दिवसमा सुरु गरेको छ। ल हेर्नुहोस् श्रृङ्खला, त्यो त्यसै भएको छैन। अब मैले काठमाडौँकै आन्दोलनमा विभिन्न टोलबाट आउँछन् आन्दोलनलाई भन्न सुनेको थिएँ, भोलि पर्सि त्यो गर्लान्, तर अहिले त जिल्ला जिल्लाबाट गर्ने भनिरहेछन्। त्यस कारणले ग्यारेन्टी भन्ने छैन, उनीहरूले गरिरहलान्, लामो हुन्छ कि छोटो हुन्छ कि, तर उनीहरूले यो 2-4 महिना 2-3 महिना नि सकेनन् भने मान्छे थकित भए हुन्छन्। अनि मान्छेको उत्साह घट्यो, आम जनता जो त्यहाँ जुलुसमा नजालान्, घटेपछि उनीहरूको बल पनि घट्छ, मनोबल गिर्छ। तर यो व्यवस्था र यो व्यवस्थाधारीहरू सुखले बस्न सक्दैनन्, कुनै हालतमा पनि सक्दैनन्, होइन। त्यसकारणले यो व्यवस्था सफल त कहिल्यै हुँदैन, हुनै सक्दैन।
तपाईँले यसो भन्दै गर्दा यो व्यवस्थालाई सफल बनाउन कम्मर कसेर लागेकाहरूको भूमिका तपाईँ कस्तो देख्नुहुन्छ? के भूमिकामा छन् अहिले सरकारमा? केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपाल लगायतका यी देखिएका मधेसवादी, यी जति दलहरू छन्, कसैको पृथक भूमिका छ? यो व्यवस्था राम्रो हो, यसलाई जोगाउनका निम्ति आवश्यक छ, यसकारण यो जोगाउनु पर्यो भनेर जनतामा जाने खालको व्यवस्थित किसिमको पृथक दृष्टिकोण यी कसैसँग छ, त्यस्तो पाउनुहुन्छ?
उनीहरूको केही पनि छैन, उनीहरूको एउटै, उनीहरूको सबैको एकमत छन् कि भ्रष्टाचारीहरूलाई बचाउने, किन आफै छन्, आफ्नै नातेदार छन्, अनि आफूलाई बचाउने कार्यकर्ता छन्। कार्यकर्ताका पनि अलि लेफ्टिनेन्टहरू, अलि ठुल्ठुला विभिन्न जिल्लामा रहेका, विभिन्न भातृ सङ्गठनका सभापति अध्यक्ष भएका भइरहेका उनीहरूलाई पनि बचाइ, तै चुप मै चुप, होइन। अब एउटा चोरले अर्को चोरलाई चिन्छ भने जस्तो भ्रष्टाचारमा यिनीहरू लिप्त भए, त्यहाँबाट बच्न पहिला कुरो। अनि सेकेन्ड्री चाहिँ उनीहरूलाई हामीले ल्याए हिजोदेखि भने यसलाई टिकाउँ न त लाज हुने भयो भन्नेमा गएको हुन् यिनीहरू। त्यसैले यिनीहरूको पृथक भूमिका केही छैनन्, सबै नेता बच्छन्। माधव कुमार नेपाललाई चाहिँ प्रतिशोधै हो केपी ओलीको नियतमा। मुद्दा त सायद त्यो जायजै छ भन्ने छ, मलाई जायजै भन्ने छ, तर नियतमा, अनि नियतमा भन्दाखेरि अब मेरो आफ्नै चाहिँ के छ भने लोकतन्त्रमा न्याय हुन्छ भनेर फलाएको थियो तिमीहरू, हामीलाई पनि त्यस्तो मुद्दा आए बुझ्नु तपाईँ न्याय पाउनुहुन्छ भनेर कराउँथे।
ठिक छ खरेल सर, यसमा
त्यस कारणले माधव कुमार नेपाल पनि र उनका अनुयायीहरू पनि ढोक्क परेर बस्नुहुन्छ कि न्याय पाइहाल्छ नि, तिमी चुप लाएर बस।
ठिक छ, मैले यसैमा जोड्छु, यसैमा के जोड्छु भने यो सरकारका गृहमन्त्री र मन्त्री, ऊर्जा मन्त्रीका कारणले केपी ओलीले घोषणा गरेको झोलाभित्र दुर्गन्ध बाहेक केही छैन, काण्डै काण्डको झोला।
भने यो झोले म झोले हुँ भन्ने अभियान जो ओलीजीले गर्नुभयो त्यसमा यो झोले आफैमा एउटा व्यङ्ग्य हो।
हजुर,
त्यसमाथि उहाँले म झोले हुँ भनिसकेपछि यो काण्डै काण्डको झोला हो, विकास समृद्धि सुशासनको होइन, काण्डै काण्डको एमालेको झोला हो भन्ने खालको आलोचना सञ्जालमा भयो। त्यही भित्र प्रतिशोधको छुरा पनि ओलीले चलाए भन्ने कुरा मान्ने हो भने अनौठो खालको स्थिति छ। सरकारका मन्त्रीहरू क्याबिनेट उनको त्यति दुर्गन्धित छ, उनी सुशासनको अभ्यासका निम्ति भनेर युद्धकालीन मुद्दा पनि सक्रिय भएको स्थिति छ। अग्नि सापकोटा को अनुसन्धान गर्न अदालतले बाटो खोलिदिएको छ। खुमलटारमा प्रचण्डको भोकनिन्द्रा हराइसक्यो। यता माधव नेपालको मुद्दा दर्ता भयो, अब आलोकनगरमा रुवाबासी छ। रवि लामिछाने आदि इत्यादि त हिजो भइराखेकै कुरा हो। भनेपछि यता सरकारले यी कदमहरूलाई अगाडि बढाइराखेको छ, अर्कातिर सरकार आफै बदनाम पनि छ। अब यी कारवाहीहरू गर्ने सवालमा यो सरकारले नैतिक हैसियत कसरी राख्छ, यी विषयहरू यी मुद्दाका रूपमा अगाडि बढेका विषयहरू कसरी किनारा लाग्ने देख्नुहुन्छ? माधव नेपाल, अग्नि सापकोटा पात्र मात्रै होइन, एउटा खालको प्रवृत्ति नै अगाडि आएको स्थिति हो यो। यसले कसरी निकास लिन्छ होला? यो के को सङ्केत हो? कता जाने बाटो हो यो?
यो पहिला कुरो।
यसले कहाँ पुर्याउँछ बताइदिनुहोस् न।
अनि केपी ओलीबाट सुरु भयो यो। पहिला चाहिँ केपी ओली माधव नेपाललाई सहनै नसक्ने, माधव नेपाल पनि एउटै दलमा हुँदाखेरि केपी ओलीदेखि विरक्त भएका हुन् दुवैजना है। र केपी ओली किडनीको पेसेन्ट हुँदाखेरि यिनले व्यङ्ग गर्थे है इत्यादि, यिनी चलाउनै सक्दैनन् पार्टी इत्यादि पनि भन्थे। त्यो जानकारी छ, उनकै कार्यकर्तालाई थाहा छ, उनकै बुद्धिजीवी परिषदका सदस्यहरूलाई थाहा छ, उनीहरूले भने हो मलाई, तिन चारजनाले भने हुन्। अनि अब अहिले चाहिँ माधव नेपालपट्टि यिनको प्रतिशोध हो भनेर अघि नै भने नि, नियतमा त मुद्दा त छ, मुद्दा त केपी ओलीलाई लगायो भने कतिवटा मुद्दा छ अहिले उनको, उहाँ राधिकालाई त मुद्दा हुन्छ होइन। किनभने साधारणतया मान्छेको त्यहाँ शङ्का के भने पैसा कमाएपछि धेरै जसो नेपाली संस्कारमा श्रीमतीलाई दिने हो, सोझी श्रीमती भए पनि नभए पनि ल्याए अनि राख्ने हो, अरू त केही होइन नि। अनि नोट काउन्टिङ मेसिन त्यहाँ राख्यो भनेर त व्याप्त भइरह हो होइन र, नोट काउन्टिङ मेसिन त्यहाँ राखेर पैसा कमिसन लिए भनेर त व्याप्त थियो, त्यसो चाहिँ जवाफ दिँदैनन्, फेरि अरू अरूको ध्यान हुन्छ। त्यसकारण यहाँ नियतमा मात्र कुरा र माधव कुमार नेपाल त उहाँ ललिता निवासमा नि छन् नि, त्यो आएन, किनभने त्यहाँ काङ्ग्रेसका नेता नि छन्, अरू पर्छन्, उनीहरूलाई पाऱ्यो भने फेरि आफूलाई नै फसाउलान्। अनि एउटा कुरो ब्युरोक्रेसीमा अहिले पनि सबभन्दा बढी पकड नेपाली काङ्ग्रेसका छन्, सत्तामा धेरै उनीहरू बसेका, प्रधानमन्त्रीहरू बढी उनीहरूका भएका, उनीहरू भने त्यो उनीहरूको कार्यकाल बढी भयो। अनि उनीहरूको भएले त्यहाँ ब्युरोक्रेसीमा त उनीहरूको पकड भएले यिनीहरूको फेरि धोती खुस्काइदिन्छन् भनेर ललिता निवासको नगएको, यो चाहिँ विशुद्ध माधव कुमार नेपाल मात्र इन्भल्भ भएले गएको हो। अनि तर मैले घुमाइ फिराइ भनेको छु, अब यही हो लोकतन्त्र, यही व्यवस्था हो, न्याय पाउँछौ, ढुक्क हुनु भन्ने। अब अग्नि सापकोटाको चाहिँ अदालतले त ढिला गरेको, यत्रो वर्ष लाउने, कतिवटा प्रधान न्यायाधीश गयो भनेर त प्रश्न गर्छन् नि श्रीमान, तर ढिलै भए पनि मुद्दा अगाडि गयो, अब बाँकी त के कसो अब हुँदै जान्छ। कतिले चाहिँ यो चाहिँ अब सदन खुला गर्ने यता चाहिँ त्यसैमा हो, अनि अग्नि सापकोटाको त्यो देखाएको हो त्यो भन्छन्। अब अदालतलाई अहिले नै त्यहाँ भोलि सेटिङ गरेर मिलाएर निर्णय अनि उसको फरमा वा एगेन्स्टमा गराउने त्यो अहिले नै त्यही अवस्था आजकै मितिमा होला जस्तो मलाई लाग्दैन। अछुतो त कुनै हालतमा छैन अदालत त। प्रधान न्यायाधीशहरूले पटक पटक भ्रष्टाचार यहाँ व्याप्त छ, हामी निवारण गर्छौँ भने छन् क्यारे, छ भनेर त उनीहरूले भनेका छन्। तर मैले चाहिँ अहिले चाहिँ अग्नि सापकोटाको विरुद्धमा आउँदाखेरि क्वेसन त आउँछ, यत्रो वर्ष नआए किन आयो, एक दिन एक दिन त आउनुपर्ने थियो, आयो। म चाहिँ यसमा धेरै ठुलो शङ्का गर्दिनँ यसमा।
अग्नि सापकोटाको हकमा युद्ध अपराधको विषय हो, अनुसन्धान हुनुपर्छ भन्ने सबैको कुरा छ।
अनि अब माधव नेपालकोमा ऋषि विनय
तर अब यसमा दुईटा प्रतिक्रियाहरू आए। मैले यो किन जोडेको भने अब यी छानबिनहरू हुनुपर्छ पर्दैन भन्ने कुराको बहस होइन, यसले जन्माएको दुईटा प्रवृत्तिका बहसहरू अगाडि आए। यो शान्ति प्रक्रियाको मर्म विरुद्ध अदालतको कुरा आयो भन्ने माओवादीको निष्कर्ष आयो। अग्नि सापकोटाको अनुसन्धान नै हुनु हुँदैन, यो शान्ति प्रक्रियाको सवाल हो भन्न भ्याए माओवादीले। अब माधव नेपालले यो मेरो राजनीतिक करियर सिद्ध्याइदिने केपी ओलीको प्रपञ्च हो भने उनले। केपी ओली आफै चाहिँ कस्तो खालको झोला बोकेर उभिएका छन्, भन्ने कुरा अघि मैले प्रसङ्ग भनिहालेँ। भनेपछि के नैतिक बलका आधारमा यी कारबाहीहरू हुन्छन् भन्ने हामीले विश्वास गर्नुपर्ने र यो अनुसन्धान हुने बित्तिकै शान्ति प्रक्रिया विरुद्ध हो भन्ने माओवादीको बुझाइ कस्तो खालको हो? समग्रमा यी घटनाहरू अगाडि बढ्दै जाने हो भने, यस्तै बुझाइ राख्ने हो भने हुन्छ परिस्थिति कतातिर के हुन्छ भन्ने कुरा मैले तपाईँसँग पूर्व अनुमान विश्लेषण गर्न खोजेको।
अब हजुर होइन, ठुला नेताहरू भन्ने कसैले पनि नैतिक चरित्र कुनै बेला पनि देखाएकै छैन, कसैले पनि देखाएको छैन। गिरिजाप्रसाद कोइरालादेखिलाई भने हो। सबैको उदाहरण अहिले नदिरहँ, सबैको यिनीहरूको पनि छैन। त्यसैले मैले भने कि प्रतिशोध हो, त्यो नियतको हिसाबले मुद्दा त उठाउनु पर्ने थियो, मुद्दा त त्यहाँ लगाएपछि उठाउनै नहुने, अनि त्यहाँ मुद्दा भएपछि त त्यसको अगाडि त बढाउनै पर्यो अदालतले। खालि यत्रो वर्ष किन लाग्यो भनेर प्रश्न। अदालतमा पनि उहाँ पार्टीका झोलीहरू त्यहाँ पुगे, बार एसोसिएसन चुनाव लड्ने पत्रकार महासङ्घ जस्तै उहाँ जो जो दुईवटा दल तिनवटा दल मिल्यो, उनीहरूको नोमिनिजहरू आएर उहाँ पत्रकार महासङ्घको नि उहाँ प्यानल इलेक्टेड हुने, बार एसोसिएसनको नि हुने, तिनीहरूले छान्ने, तिनीहरूकै नोमिनिजहरू उहाँ न्यायाधीश बन्ने भन्ने त आलोचना त छँदैछ। त्यस कारणले ढिला भएकोमा चाहिँ अलिकति प्रश्न, अगाडि त यसलाई टुङ्ग्याउनै पर्यो नि। त्यो मुद्दा रद्दी भए हो होइन, पहिले त्यहाँ मुद्दा दर्ता भएपछि यो विपरीत भन्ने यिनीहरू अतालेर बोलिया हो। अनि त्यो बेला जे जे गरेका थिए त्यो जम्मै यो चाहिँ अब चाहिँ रिकन्सिलिएसन हुनै सक्दैन यहाँ, यिनीहरूले भन्ने त्यही हो, त्यो बरबराएर त केही हुनेवाला छैन। तर नेपालमा न्याय चाहिँ राम्ररी पाउँदैन। अमेरिकामा भयो भने के यही गर्छन्, जहिले नि साउथ उहाँ एसिया मोडल भन्ने, के अरे साउथ अफ्रिका मोडल जहिले पनि
केपीले सत्ता जोगाएका हुन्, सत्ता जोगाउने प्रपञ्चमा ओली केन्द्रित भएका हुन् कि साँच्चै सुशासन भ्रष्टाचार विरुद्ध केही गरौँ भन्ने कुराको अभियान हो यो, के हो यो, तपाईँलाई के लाग्छ? माधव र
उनी निकटका यिनी आफै गिरिबन्धु ओली, यिनी यिनको नामै गिरिबन्धु ओली थियो, अहिले त झोले गिरिबन्धु ओली बने यिनी चाहिँ होइन। गिरिबन्धु टी स्टेटको के कुरा भयो त, आयो आएन नि त। बाल मन्दिरको किन कारवाही गरेन? त्यहाँ त रातारात त्यसै कारवाही हुन्छ। अनि त्यहाँ त केही गर्न सकेन नि। कैयौँ मुद्दा छ अरू, आजु राणा विरुद्ध कैयौँ त्यहाँ कुरा उठेको छ, शेरबहादुर देउवा विरुद्ध।
त्यसो भए यही बेला प्रतिशोधै हो भने पनि ठ्याक्कै यही बेला नै साध्नुपर्ने स्थिति किन आयो?
अब एक दिन न एक दिन आउँछ, अब कहिले हो यही बेला भन्ने उनीहरूले पनि हेरे होलान्, कति सक्छु भन्ने होलान्, कति त्यहाँबाट यता आउलान् भन्ने भए होला, विभिन्न कारण होला। यही बेला भन्नेतिर म चाहिँ जान्न है। एउटा कुरो चाहिँ अदालतमा पनि हामी यसरी झोले चाहिँ बन्नु है भनेर अलिकति सङ्कोच चाहिँ मान्न थालेका छन्। यो चाहिँ केही जानकारी भएरै भने हो श्रीमान।
त्यसको मतलब सरकारले भन्दा पनि यो श्रीमानहरूको भूमिका।
अलिकति त्यहाँ अलिकति उनीहरूको पनि आखिर मान्छे हुन् नि, अन्नपानीको शरीर हाम्रो जस्तै उनीहरूको पनि हो नि है। त्यहाँ चाहिँ केही भएको छ भन्ने सुन्नमा आएको छ है भरपर्दे मान्छेहरूले। त्यस कारणले सम्भवतः केही देलान्। हाम्रो त के भने सकभर ठुला मुद्दाहरू, किनभने ठुला मुद्दाहरू भनेको चाहिँ श्रीमान डिमोन्स्ट्रेसन इफेक्ट हुन्छ। एउटा मुद्दा गरेपछि ए न्याय त छ है भन्छ, उनीहरूलाई चाहिँ प्रायोरिटी दिएर नै अगाडि राख्दै हुन्थ्यो, पेशी चाँडो राख्दै हुन्थ्यो। आउनु
यसमा नेपाली काङ्ग्रेस भन्नेको पोजिसन चाहिँ के हो? अब काङ्ग्रेसको भूमिका तपाईँ कस्तो पाउनुहुन्छ? नेपाली काङ्ग्रेस कस्तो खालको भूमिकामा तपाईँले देख्नु भएको छ अहिले काङ्ग्रेसलाई?
अहिले अब सत्तामै भइसकेपछि कि सत्तामा भन्ने आएछ, अब पार्टी सभापति भएपछि शेरबहादुर देउवाको पकड त अझ पनि छ, तर पहिला जस्तो निष्कण्टक छैन। शेखर कोइराला एकदम अहिले शेरबहादुरले अपनाइरहेको नीति विगत केही वर्षदेखि यता यो बेठिक छ है। यिनले आफू रहिरहनलाई, पार्टी आफ्नो पकडमा राखिरहनलाई आफ्ना झोलेहरूलाई ती पार्टीमा पकड उनीहरूकै हातमा सुम्पिनको लागि जे पनि गर्छन् भन्ने छ। त्यसै कारणले अब शेरबहादुरले चाहिँ शशाङ्कलाई यसो हाल्यो, अनि शशाङ्कलाई गुलियो मुख लगाइदियो भने उनी सभापति, अनि बाँकी चाहिँ उनी जब अरू त्यहाँ पदाधिकारी चाहिँ अरू, यिनी थपनाको सभापति बीपी पुत्र बाहेक, उनले बीपी पुत्रको नाम बाहेक अरू के गरेका छन्? देश दौडा कहीँ गएको छैनन्, केही छैन। पैसाको कुरो त छोटकरीमा आयो त्यो चाहिँ। तपाईँ मन्त्री नै बन्नु पर्दैन पैसा खाँदाखेरि, हस्पिटल हुँदाखेरि, एकाडेमीमा हुँदाखेरि, सामान किन्दाखेरि, इक्विपमेन्टमा आउँदाखेरि उहाँ 70 करोड भने जस्तो अनेक करोड प्राइस इन्फ्लेट गर्ने अनेक ठाउँमा हुन्छन्, मन्त्री नै हुनु पर्दैन, उनका पनि छन् कुराहरू। अनि त्यो गर्ने बाँकी आफ्नै हुन्छन् भन्ने एउटा गएको। अनि कृष्ण सुटलाहरू यता है गएका गइरहेका, उतापट्टि शेखरले चाहिँ अब विगत 4-5 वर्ष यता त निकै नै दौडा गरे। अब नयाँ अनुहार विकल्प अलि नाम पनि हुन सक्ने, मान्छेले यसो पत्याउने पनि भन्दाखेरि उनको निकै छवि बढिया छ। सुन्नमा अनुसार चाहिँ 25 देखि 40, 25 त घटेकै होइन, यो त मै भनिदिन्छु। सांसदहरू उनी निकट छन् अहिले, अरूको दाबी 40 छ, अरू भने त्यो
त्यसको मतलब तपाईँले भन्न खोज्नु भएको काङ्ग्रेसको अकर्मण्यताभित्र कलह पनि छ, यसले त्यो कलहले एउटा गति लिन्छ भन्ने हो।
लिने सम्भावना छ त्यहाँ। यहाँ बाहिर यो सरकार विरुद्ध धेरै कुरा आए अनि त्यसलाई समर्थन गर्ने त काङ्ग्रेस पनि भागीदारी हो नि त, होइन र? त्यो जम्मै आयो भने त्यो क्यालकुलेट यिनीहरू पनि धुर्त हुन्, शेखरहरू पनि। त्यहाँ ऐन मौका भयो भने यसको विरोध गर्ने, अनि त्यो विरोध गरेर पार्टीमा जस्तो असर परे पनि अगाडि जाने भन्ने त्यहाँ प्रयास भइरहेछ। अहिले त सब यो त केही ओपन सेक्रेटै छ नि। शेखर कोइराला अहिले शेरबहादुर देउवाको नीतिबाट एकदम फरक छन् उनको भन्ने छ। उनी हिन्दू राष्ट्रको बारेमा सफ्ट छन्, राज संस्थाको बारे सफ्ट छन् भन्ने व्यापक छ मैले हेर्दाखेरि चाहिँ। त्यसकारण त्यहाँ चलिरहेछ, त्यहाँ विभाजन हुनसक्छ वा विद्रोह हुनसक्छ, त्यहीँभित्रै विभाजन भएन भने पनि त्यो बाँकी छ।
लोकतन्त्र प्रजातन्त्र प्राप्तिपछि 46 सालपछि सबभन्दा ठुलो भ्रष्टाचार काण्डको मुद्दामा सबभन्दा हाई प्रोफाइल जाने मध्ये दोस्रो प्रधानमन्त्री बन्न पुगेका छन् अहिले माधव नेपाल। भ्रष्टाचार मुद्दामा मुद्दा धाउनु पर्ने व्यक्तिमा माधव नेपाल पर्नु भएको छ। माधव नेपाल भ्रष्टाचार ठहर होस् नहोस् अनुसन्धानको विषय होला, भोलि यसले कानुनी उपचारले एउटा टुङ्गो देला। तर जे स्थिति आएको छ, माधव नेपाल भ्रष्टाचार ठहर हुनु या नहुनु, माधव नेपालमाथि मुद्दा चल्नु या नचल्नु, या माधव नेपाल जेल जानु या नजानु, उनको संसद पद धरापमा पर्नु या नपर्नुसँग राजनीतिको अहिलेको राजनीतिको केही साइनो छ?
यसो अरू आत्तिन्छन्, उनको सदस्यहरू त उनको दलको थोरै छन्, राष्ट्रिय दल पनि होइन उनको त, राप्रपा पो राष्ट्रिय दल हो, यिनको त छैन।
त्यही भएर नि मैले यो प्रश्न गरेको।
तर पनि उनीहरूको अहिलेसम्म जति सदस्य छन्, सांसद जति छन्, पकेट पकेटमा त केही पकेट छ नि त। तर के भन्छ नि ओभरनाइट नेपालमा चाहिँ को सदस्य सङ्ख्या पनि बढी, घटे पनि यिनीहरूको भन्दा त अत्यधिक बढी छ नि त, उनीहरूको घट्या छ अहिले त, नवीकरणै गर्दैनन्। पहिला त उत्साहको रूपमा त 6 जनाको परिवार चाहिँ 6 जनालाई सदस्य बनाएको थिए, अब अहिले त नवीकरण गर्न अति गाह्रो हो भनेर उनीहरूका भातृ सङ्गठनका सदस्यहरूले मैसँग पटक पटक कुरा गरेका छन्, 8-10 जनाले नै गाह्रो भएको छ। अब माधव नेपाल झन् सानो टिम, अर्कोचोटि के हुने हो भन्ने बेलामा एउटा त्यहाँबाट खुट्टा उचाल्न सक्छन्, माधव नेपाललाई त्याग्न सक्छन् भावी दिनमा। त्यो केही सङ्केत पाएर पनि केपी ओलीले यही बेला बजार्ने हो भन्ने हुनुपर्छ भन्ने लाग्छ मलाई। तर मुद्दा अगाडि बढाउनु पर्ने चाहिँ त्यो केस चाहिँ हो, यसमा मलाई शङ्कै छैन होइन।
केस चाहिँ हो, केसमा दुई मात्रै छैन, केस चाहिँ हो।
एउटा अनि अरू दललाई पनि हामी यसरी हिसाब गर्न सक्छौँ भनेपछि गर, ऊ राजेन्द्र लिङ्गदेलले भनेको छ मैबाट सुरु गर्नुहोस् भनेको छ, भनेपछि त राप्रपाबाट सुरु गर भने गर।
अनि यो क्लियर भयो, तपाईँले प्रश्न पारिदिनु भयो यो यसका पछाडि के छ भन्ने कुरामा यसले गम्भीर खालको एउटा राजनीतिक सत्ता राजनीतिक स्वार्थको अर्थ पनि राख्छ भन्ने तपाईँको कुरा आयो।
हजुर हजुर
अर्को प्रसङ्ग, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा विशेष गरी कूटनीतिक सवालहरूमा पनि लामो समयदेखि कलम चलाउँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। तपाईँ हरेक अन्तर्राष्ट्रिय विषयलाई पनि चासोका साथ हेर्न सक्ने क्षमता राख्नुहुन्छ। विद्या भण्डारीको चीन भ्रमणबाट फर्किएपछि केपीमा नयाँ ऊर्जा आयो, त्यो ऊर्जाको परिणाम हो यो भन्ने पनि छन्। त्यस्तो हो यो, यस्तो अर्थ राख्छ यो कुराले?
मलाई थाहा भएन यो चाहिँ टिप्पणी त जेमा जसरी पनि सक्छु, तर विद्या भण्डारी चिन जाँदैछन् भनेर मैले 8-10 महिना अगाडि नै भने अब पहिलो चाहिँ मलाई, किन चिनियाहरू निकटका नेपालीहरू उनीहरूका निकै निकट हरूले चाहिँ उनी जाँदैछन्, यसको महत्त्व बुझ्नुहोस्, भाषै यही हो। विद्या भण्डारी चिन जाँदैछन्, यसको महत्त्व बुझ्नुहोस् भनेर अन्तिम त्यो घुटको चिया खाएर छुट्या हो। तर 1-1.5 महिना भयो गइनन्। मैले इन्टरभ्यू सिन्टरभ्यू दिएँ, उनी चिन जाँदैछन् भनी। अनि मैले सोधेँ, सोद्धाखेरि अहिले यहाँ आन्तरिक राजनीतिक परिस्थिति फरक भयो, इक्वेसनमा परिवर्तन आइरहेछ पावर इक्वेसनमा, त्यस कारणले त्यो स्थगित मात्र भयो, उनी जान्छन् भने। र विद्या भण्डारी यसपटक जाँदाखेरि चिनियाकै दबाबमा नत्र विद्या भण्डारी सक्रिय भएको केपी ओलीलाई चित्त बुझेको छैन भने सबले बुझेका छन्। त्यसै कारणले विद्या भण्डारीलाई नि चिडाउन नचाहेको, उहाँ मदन भण्डारीको विचारको प्रखर व्याख्याता भनेर चिनिने शङ्कर पोखरेल विद्या विरुद्ध कहिले बोल्दैनन्, उनी त्यो भने उनी बोल्दैनन्, अरूले पनि बोलेका छैनन् यता।
जब जका व्याख्या त।
तर केपी ओलीले चाहिँ नआइदिए हुन्थ्यो भन्ने उनको त्यो आशय त विभिन्न ओकेजनमा विभिन्न व्यवहारबाट थाहा पाइसके। तर यसपालि राजकीय भ्रमण जस्तै चिनियाले गरायो, मन्त्रीसहित लिएर गइनु नि त। भनेपछि त नेपाल सरकारले पनि पुरा उहाँ राष्ट्र प्रमुख जस्तै सरकार प्रमुख जस्तै गरेर उनलाई साथमा लियो। चिनियाको सुझाव हो त्यो। केपी ओलीले नै अब भारतले पत्याउनु छोड्यो, उनको आजीवन उनी प्रो इन्डियन, पछिल्ला वर्ष उनी चीनतिर ढल्के। यिनको गुनासो के भने यसभन्दा अघि मलाई टिकाउनलाई इन्डियाले मद्दत गरेन भन्ने हो, त्यसकारण यिनी इन्डियासित उनी चिडिएका। अनि उता जाँदाखेरि अब बिआरआईमा त उनले अझ फर्मलाइज गरे केपी ओली को पछिल्लो चीन भ्रमणको अवस्थामा। अनि त्यो अवसरमा त्यो गरेपछि अनि भारतीयहरूले पनि ओहो यो त पुरा चीनतिर गयो भन्ने उता गयो। अब मलाई त्यहाँ भारतीयहरूले वास्ता गरेन, यता भए नि म नजिक छु भन्ने यिनले त्यो भान दिन खोजेका छन्। अनि विद्या भण्डारीलाई अब मैले चीनलाई चिनाउनु हुन्न भन्दाखेरि उसले मन्त्री एउटा पठाऊ भनेपछि खुर्क यिनले मन्त्री पठायो, नत्र पूर्व राष्ट्रपति जाँदाखेरि भावी दिनमा जाला, नत्र बाहिर जाँदाखेरि हुन त बोलाउँदैनन्, उहाँ रामवरणलाई त बोलाउँदैनन् नि त होइन, उसलाई त बोलायो गयो। अब भोलि भारतले बोलायो त्यस्तै किसिमको भने भारतले सायद गर्दैन, गरिहाल्यो भने नेपाली कङ्ग्रेसकोले पनि एउटा मन्त्री पठाइदियो भनिदिनु सक्छ लगाएर। यस्तो मुख्य कुरो चीनतिर यिनी बढी ढल्केका हुन्, किन यो त टेक्नी समाउने ठाउँ भएन, कम्तीमा उनी हुन्छ, त्यसले केही सहयोग गर्ला त्यसबाट भन्ने आशाबाट हो। विद्यादेवी भण्डारी सक्रिय, उनी पहिलेदेखि नै सक्रिय हुन्।
त्यसको मतलब केपी ओलीले नि एउटा टुल्स, विद्याको टुल्स प्रयोग गरे भन्ने बुझ्नुपर्ने हुन्छ यो।
उनले टुल गरे होइन, यो चिनियाले गरे हो। अनि त्यसमा उनले पनि अब जताततैबाट घेरिए, अनि उनले नचाहँदा नचाहँदै पनि, किन त्यहाँ सार्वजनिक रूपमा त त्यहाँ विरोध सिरोध केही भएको त छैन, नचाहँदै नचाहँदै पनि उनले विद्यालय समर्थन गरे जस्तो त्यहाँ देखाए। अनि उनको विरुद्ध पनि केही बोलिरहेको छैन।
खरेल सर, तपाईँले बडा प्रष्ट ढङ्गले भनिदिनु भयो, भारतले चाहे जस्तो सपोर्ट नगरेपछि टेक्ने समाउने विहीन भएपछि लौरो खोज्दै चीन पुगेका हुन्, लौरो भेटे कि भेटेनन् हेर्न बाँकी छ भन्ने कुरो त्यो आशयमा बुझ्नु पर्यो। त्यसैले मान्ने हो भने यो गठबन्धनमा समस्या छ कि छैन?
छ
तर समस्या छैन भन्दैछन् गठबन्धनकारी दलका नेताहरू।
होइन,
यो गठबन्धनमा समस्या छ कि छैन? यस्तो स्थिति हो भने कूटनैतिक रूपमा अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा लौरै नभेट्ने स्थितिमा यिनीहरू छन् भने यी कसरी गरी खाइरहेछन् भन्ने एउटा कुरा भयो। अर्को कुरा यो गठबन्धनमा समस्या छ कि छैन भन्ने पनि खोज्नुपर्ने भयो। बताइदिनुहोस् त, यो अन्तर्राष्ट्रिय सम्बन्धको सवाललाई जोडेर हेर्दा यिनीहरूको गठबन्धनमा समस्या छ कि छैन?
मेरो दुईटा कुरामा विश्वास। एउटा चाहिँ यो व्यवस्था रहन्जेल नेपालमा स्थायित्व, स्थायी सरकार पनि नहुने, समृद्धि कहिले हुँदैन, यो व्यवस्था रहन्छ। यो व्यवस्था परिवर्तन भएर अब गणतन्त्र आए पनि, राजासहितको प्रजातन्त्र आए पनि सम्भव छ केही न केही फरक हुने, एउटा यो। त्यस्तै अमेरिका र चीन रहन्जेल भन्दाखेरि कम्तीमा एउटा समय त दिनु पर्यो नि, एउटा अर्को 50 वर्ष कम्तीमा चीनको पछि लागे लागे हुन्छ अमेरिका। अनि चीनलाई लखेट्नलाई, घेर्नलाई, दबाब दिनलाई नेपाल उर्वर भूमि हो। अनि उसले तिब्बत कार्ड खेल्छ र अरू प्रजातन्त्रवादीहरूलाई प्रयोग गर्छ। प्रजातन्त्रवादी भने नेपाली कङ्ग्रेस मुख्यतः, प्रभाव त विभिन्न दलमा छ उसको, उनीहरूलाई त्यो गर्ने भएले यहाँ ओलीले बिआरआईलाई अझ फर्मलाइज गरे, त्यो गर्ने बित्तिकै अमेरिका चिन्तित। अनि यहाँ त सधैँ कम्युनिस्ट। अनि दोस्रो कुरो ट्रम्प, डोनाल्ड ट्रम्प, उनको विचार सबै हेर्दा उग्र राष्ट्रवादी देखिन्छ अहिले, राइटिस्ट। अरूको डेफिनेसनमा अरूलाई चाहिँ उनले गरे व्यवहार आए राइटिस्ट भन्थे उनीहरूले, आफूलाई चाहिँ आफ्ना नेतालाई चाहिँ भन्दैनन्, अमेरिकन मिडियाले राइटिस्ट भन्छन्। त उनले जस्तै अबोर्सन गर्नेहरू कुन कुन संस्था छन् तिनीहरूलाई पैसा नदिनु, दिए रोकिसके यहाँ नेपालमा गराउनेहरूलाई पनि, सोसियल मिडियामा त्यसको सपोर्ट गर्नेहरूलाई पनि भिसा नदिनु भनिसकेको छ। यहाँ हिजो उग्र भएर आउनेहरू अहिले चाहिँ हुँदैन। हिजो त प्रो लाइफ बा यो त प्रो चोइस, प्रो चोइस भने अबोर्सन गर्न पाइने, अबोर्सन भन्न पर्ने चाहिँ किन कारणले भने भ्रूण हत्या भन्दाखेरि अर्कै नाम हुने भइहाल्यो, अनि उनीहरूले चाहिँ अबोर्सन भन्ने नाम राखे हो, हामी सबैले अङ्ग्रेजी नै प्रयोग गरे। प्रो चोइस पाइन्छ भन्यो भने चाहिँ गर्ने नगर्ने। अब उसले नो भनेको छ, भिसा पनि त्यही अनुसार नदिने रे। बोल्यो कसैले भने अमेरिकाको विरुद्ध बोल्यो कि युक्रेनमा चाहिँ यसले के बोल्यो, इजरायलमा प्यालेस्टाइनलाई सपोर्ट गर्यो कि नभए भिसा नदिने भनेको छ। त्यस्ता फ्यान्तुङ विरुद्ध यस्तो त गर्नुहुन्न भनेर यहाँका परराष्ट्रविद भन्नेहरू, उहाँ परराष्ट्र मन्त्रालयमा काम गरिसकेका, अझ पनि म विज्ञ छु भन्ने, राजदूत बनिसकेका, बन्न चाहनेहरू, अरू विद्वानहरू, भातृ सङ्गठनका बुद्धिजीवी भनिनेहरू एउटाले नि बोलेका छैन। तपाईँले यो परराष्ट्रविद हो, यो चाहिँ गभर्नर हुन लायक, यो गभर्नर अति उत्तम थियो, यो प्लानिङ कमिसनको पहिलाको विषय एकदम राम्रो हो भन्नेहरूले बोलेका छैनन्। तपाईँहरूको पनि कमजोरी कि के हो हेर्ने, तपाईँहरू भने सम्पूर्ण 12 भाइ प्लस र तपाईँहरू सबैलाई भने हो, एउटाले बोल्दैन। नत्र यो ठिक वा बेठिक भन्ने हुन्छ नि, जस्तै एलजिबिटीको कुरा थियो नि त, होइन र? अनि उसले चाहिँ लौ कहाँ हुन्छ भने तैँले नदेस् न, हामी मान्यता दिन्छौँ, हाम्रै स्रोत खोज्छौँ, तेरो भरमा हामी हौँ र भन्न आयो हुन्छ नि त। यहाँ मण्डलामा कोही बोल्दैन, होइन र? भनेपछि त अमेरिकाको त्यत्रो पहुँच र ऊ रहेछ, उसैले उचालेर रहेछ भन्ने कुरो आयो अहिले त, इन्डिपेन्डेन्टली भन्दैन। अनि महिलाहरूको प्रो चोइसको कुरो यहाँका महिलावादी एउटाले नि भन्दैन। कोही कोही युएनमा जाने, कहाँ जाने, के गयो भनेर हाई रफाई गरेर देख्छु नि। सरकारले नोमिनी गर्ने हो, त्यही कोटाबाट जाने हो। बिए पनि एन केन पढेका, खात्रा खुत्रो अनुभव त्यस्तो केही पनि नभएलाई नेपालको कोटाबाट उहाँ असिस्टेन्ट रेजिडेन्ट रिप्रेजेन्टेटिभ भनेर विभिन्न ठाउँमा पठाए मुलुक हो, नेता नजिक भयो पठाइदिए। त्यो कोटाबाट जाने फलानु कमिटीमा रह्यो भने त्यसैबाट गयो। यो मलाई भन्यो कि भन्ला नि यहाँ नानुहरूले, तिमीहरूलाई भने हो भने चिन्छु, मजाले बगाइदा साथ चिन्छु।
यहाँ समस्या चर्को खालको छ।
त त्यसैले अमेरिकाले त्यो छोड्दैन। त्यो नछोड्ने भएपछि उसको स्ट्राटेजिक इन्ट्रेस्ट अन्तर्गत आउने, चिनको त्यो प्रभुत्व नबढोस्, चीन राइभल नबनोस् भन्ने, अनि चीनले पनि खेल्छ। अनि त्यो खेल्दाखेरि कम्युनिस्टलाई झार्नुपर्छ भन्ने ट्रम्पको त अझ 3 वर्ष पुरा बाँकी छ, 3 वर्ष बढी छ, 3.5 वर्ष। त्यो बेला त हाम्रो यहाँ चुनाव भइसक्छ। यो 3 वर्षको 3.5 वर्षको दौरानमा उसको निकै पोलिसी यहाँ काम गर्छ। त्यो पोलिसीमा यो कम्युनिस्टलाई उसले देखिसक्दैन, कम्युनिस्टलाई देखिसक्दैन। अनि एउटा कुरो उयो युएसएआइडी उहाँ सस्पेन्ड गरेको बेलामा सुरुमै जनवरीमै नै, जनवरी 20 तारिक 21 तारिकमै गर्ने बेलामा नै युएसएआइडीका केही कर्मचारीहरूले अमेरिकी नै गोराछालाले नै अहिले रोकिएको तर सम्पूर्ण रूपमा यो बन्द हुँदैन, तपाईँ आशा गर्नुहोस् भनेर छ 3-4 ठाउँमा नेपालमा सहित भन्दाखेरि उहाँ कारवाही गर्यो, ए जान्ने भएर बोले भनेर। धेरै जसो अफ्रिकन मुलुकमा यो भएर छ भने ऊ त कडा रहेछ, उसको मोनिटरिङ पावर आफूले भनेको यहाँ ओलीलाई चित्त नबुझेपछि अनि उहाँ बनाइदिउँ फलानु जस्तो भीम रावल बनाइदिउँ भन्छ नि, यहाँ त भाषै बनिसक्यो नि, त्यस्तै उसले पनि देखाइदिन्छ कारवाही। अनि उसलाई चित्त नबुझ्नेमा भिसा रोक्ने यो दुनियाँ छ नि। अब सोसियल मिडियामा प्यालेस्टाइनको विरुद्धमा यहाँ कोही पनि, यहाँ एनजिओको कसैले बोल्दैनन् ल नेपाल अलि चलेको एनजिओका महिला तथा पुरुष जो जो छन् बोल्दैनन् प्यालेस्टाइनको बारेमा। किन प्यालेस्टाइनीहरूले दुःख पाएछन् भन्नु भएन, ठिकै गर्यो नि इजरायलले भन्न गाह्रो भयो, बोल्दैनन्। तपाईँ अनुहार हेर्नुहोस्, त्यहाँ मानवाधिकारवादी भन्नेहरू हेर्नुहोस्, ती पश्चिममा निकट भएका पत्रकारहरू दाईहरू अलि अङ्ग्रेजी चाहिँ अलि अरूको भन्दा बोल्न सक्ने, तिनीहरू पनि बोल्दैनन्। किन? सबै अरूको प्रभावमा लोभमा परेका, लोभमा फसेका दिन्छन्। देख्दा त ठाँटबाँट गजब छ, आफ्नै कम्पाउन्डभित्र फुटबल ग्राउन्डै राखेका छन्, घुमाउरो पाराले बोले बुझ न के भन्न खोजे हो भनेर यस्तोले बोल्दैनन्। अनि हामी त्यस्तो, हाम्रो भू राजनीति नै त्यस्तो भयो, त्यसमा अरूले यस्तो खेल्दाखेरि चीन बढी सशक्त छ, सशङ्कित छ, उसले पनि आफ्नो स्वार्थ बाहेक अरू हेर्ने होइनन्, स्लोली मुभ गर्छ उसले। अनि तिब्बत कार्ड देखाउन पाइन्छ कि भनेर अमेरिकाले कोसिस गर्ने नै भयो। तर नेपालले चाहिँ अब आफूले विचार गर्ने 20 वर्षसम्म अमेरिका र युरोपियन नेटोका, अझ युरोपियन युनियन भन्दा नि नेटोका सम्पूर्ण सदस्यहरू यस्ता सोफिस्टिकेटेड हतियार भएका 20 वर्ष अफगानिस्तानमा बस्दाखेरि नेपालभन्दा गरिब, व्यवहारमा गरिब, त्योभन्दा अगाडि नै 10औं 20औं वर्ष 1979 देखि नै त्यहाँ युद्धको युद्धै भए, सिभिल वार भइछ है। सोभियत युनियनले सेना पठाएदेखि अनेक भएको मुलुकमा 20 वर्ष यतिका राष्ट्र, बलिया राष्ट्रहरू बसेर अमेरिकाले पुच्छर हल्लाएर, पुच्छर हल्लाउन पाएन, लुकाएर भाग्न पर्यो। अनि भाग्न पर्यो भनेर चाहिँ त्यसै शब्द राखेको होइन, यो चाहिँ कुनै एउटा अभियन्ताले बोले जस्तो होइन। किन भाग्नु पर्यो भने 3 हप्ता भयो अहिले गुनासो गर्यो उहाँ ट्रम्पले, हाम्रो चाहिँ 85 अरब बराबरको त्यहाँ हतियार छ, त्यहाँ छोडेर भाग्नलाई अब छोड्यो उसले भन्यो। तर अरूले चाहिँ 85 अरब होइन, 9 देखि 12 अरब बराबरको हतियार छोडेर भाग्नु पर्यो। भाग्यो, हार्यो, भियतनाममा हार्यो। नर्थ भियतनाम र साउथ भियतनाम एउटै पार्छौँ, कम्युनिस्ट मुक्त गराउँछौँ भने दुइटैलाई एकीकरण गरेर होचिमिनले त उहाँ कम्युनिस्ट राष्ट्र आजसम्म छ भियतनाम, त्यस्तो गर्न सक्यो भने नेपालले के बुझ्नु पर्यो भने एकातिर चीन छ, एकातिर भारत छ। भारतले पनि त्यही भन्यो, 7 समुद्र पारको अमेरिकाको पछि लाग्ने कि यहाँ पछि भने गलत कुरामा लाग्ने होइन, तर आफ्नो मुलुकको राष्ट्रिय हित कसरी हुन्छ भन्ने विषयमा चिन्तित भएर विभिन्न दलका नेताहरू, कम्तीमा नेताहरूले गरे त हुन्छ नि त। जस्तै मलाई चाहिँ केही विदेशीहरूले र हालसाल केही नेपाली बुद्धिजीवीहरू अलिक वरिष्ठै छन्, तपाईँको विचारमा के त जहिले पनि आलोचना गर्नुहुन्छ अनि भन्यो काम नगरेपछि त गर्नै पर्यो नि भनेपछि तपाईँ भावी के गर्नुहुन्छ भन्दाखेरि हुनै असम्भव एउटा सोल्युसन छ, काम चाहिँ असम्भव। पुष्पकमल दाहाल 3 चोटि प्रधानमन्त्री भए, केपी ओली 3 चोटि भए, 5 चोटि शेरबहादुर भए, यो तिनवटा मिलेर हामीले अब टन्न खायौँ, गर्नु नगर्नु काम पनि गऱ्यौँ, अब मुलुक बनाऊ बुझ्नुभयो, झोले भनेर हामी सपोर्ट नगरौँ, अब न्याय पनि राम्रो हुन्छ, अख्तियारले पनि राम्ररी काम गर्छ। आजका मितिदेखि सबै निकायहरू प्रभावकारी हुन्छन्। हाम्रा कार्यकर्तालाई तैँले भन्नुहुन्छ योग्य मान्छे लाने, राम्रा हो कि हाम्रा हो, कुन चाहिँ छान्ने गर्यो भनेदेखि मुलुक बन्छ। यही गणतन्त्रमा नि बन्ने सम्भावना हुन्छ। राष्ट्रिय हित अगाडि राखेर तिनवटा मिल्यो भने नि भन्छु म त, यिनीहरू त सबै अपराधीहरू हुन् नि अहिलेसम्म त यिनीहरूको हेर्दाखेरि। तर यो अब यही नै असम्भव हो, नत्र होइन 3-3 पटक प्रधानमन्त्री भए, 5-5 चोटि दुई त्यो जम्मैको त्यहाँ गर्दा त 11 चोटि प्रधानमन्त्री भइसक्यो बाबा, 11 11 पटक हुँदाखेरि यो सक्दैन, सम्भव भएन। किन यिनीहरूले जसरी जुन गतिले, जुन उनीहरूले रोड म्यापले सबलाई भ्रष्ट बनाए अनि उसलाई मुखमा बुझो लाउने अनि मुद्दा कमजोर गर्ने, एटर्नी जेनरलको अफिस केमा व्यस्त हुने भयो भने सत्ता पक्षको मुद्दा कमजोर बनाउने वा बलियो बनाउने, त्यतैतिर लाग्यो सबैजनाले। अरू त केही पनि थिएन, कसरी लाउने नै कमजोर पार्ने। अधिकांश त त्यो देखियो नि त, अहिले आक्षेप त यही आएको छ नि त, विश्वास पनि धेरैलाई यही लागेको छ। त यी सबै कारणले नेपालले चाहिँ अब यो दुईटा छिमेकीलाई कसरी डिल गर्ने भन्ने हो, गरेन भने यहाँ उसले खेलिदिन्छ, उसले नै पैसा खर्च गर्ने।
यसरी कहिलेसम्म धानिन्छ त यो?
यो व्यवस्था भइन्जेल त यत्तिकै हुन्छ, अनि यत्तिकै हुन्छ। अनि अब 5 वर्षको कुरा नगरौँ, मै नबाँचिरहँला है, आए साल फेरि आउनुहोस् न यही टाइमतिर, यो प्रश्न लिएर भेट्न त अगाडि पनि भेटेला, यही प्रश्न लिएर केही पनि फरक हुँदैन। यिनीहरूले गर्नै सक्दैनन्, किनभने यति जेलिएको छ कि उसको स्वार्थ उसको स्वार्थ, यहाँ मेरो भोट घट्छ, यहाँ यस्तो हुन्छ भन्ने। आफ्नो दलमा त्यसरी रहेको झन्डै आफू बराबर भने जस्तो भीमरावलाई त्यसो गर्ने, मन नपरेपछि जे पनि गर्न तयार। अनि त्यसपछि जसरी पनि आफ्नै दलको, आफ्नो दलमा पनि आफ्नै गुटको, आफ्नै गुटकोमा पनि प्रमुख नेताहरूको त्यो अनि यदि दलका सदस्य होइन रहेछ भने नाता गोता प्रेमी प्रेमिका उनीहरूले सबै पाउने भएपछि तपाईँ हाम्रो राष्ट्र होइन, राष्ट्र होइन कि यो संविधान होइन, कुनै हालतमा नि। जति योग्य भए पनि अरूले पाउँदैनन्। पञ्चायतको टाइममा जो अहिले प्राध्यापक बलि भनेर ए उहाँ खड्गजी के बरालहरू त उहाँ प्रहरीको टाइममा त मुख चाहिँ खुब लाउने तर निकै गर्ने सशक्त थिए क्या प्रहरीहरूमा। त्यस्तै लोकराज बरालहरू उनी त के पञ्चायतकै टाइममा प्राध्यापक भयो नि त, कति डेमोक्रेट भयो त थाहा भएन, त्यही बेला प्राध्यापक भयो नि त तिमीले चाहिँ, होइन र? एउटा उदाहरण मात्र दिए हो मैले चाहिँ। कतिजना वरिष्ठ भन्नु त पहिल्यै भइसकेका थिए, हेरे हुन्छ नि त। अरू पनि यो अहिलेसम्म वरिष्ठ उहाँ प्राध्यापक प्रा डा बा प्रा भने जम्मै पहिलेदेखि भइरहेको उनीहरू।
खरै छ, तपाईँले ठ्याक्कै बुझ्ने गरी
त्यसकारणले अवसर अहिले पाउँदैन। आम नेपालीको यो व्यवस्था होइन, किन राज्यबाट पाउने एउटा पनि नपाउने, अनि काहीँ करको कुरा छ भने यो त मेरो कार्यकर्ता हो, यो हाम्रो हो भनेपछि उसलाई चाहिँ आँखा चिम्लिने।
ठिक छ। तपाईँको कुरालाई मान्ने हो भने हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यही कुरालाई मान्ने हो भने के कुनै निकासको स्पष्ट उज्यालो देखिँदैन कतै छैन त? या त्यो स्पष्ट उज्यालो कसरी पैदा गर्ने भन्ने कुरा पनि अब समस्याका भित्र निकासको कुरा पनि हुन्छ होला।
मैले चाहिँ मेरो त यदि राज संस्थाको पुनर्बहाली भयो भने केही न केही चाहिँ डिसिप्लिन अनुशासित हुन्छ, बाँकी त इलेक्टेड गभर्मेन्टले गर्ने हो नि। अब त यो आइसक्यो, मान्छेको आकाङ्क्षा बढिसक्यो, देखिसके। एउटा मूल मुद्दामा चाहिँ राजालाई अधिकार दिनै पर्छ। मूल मुद्दा भने मनमोहन सिंहले राजा ज्ञानेन्द्रसित 62 को मङ्सिर महिनामा जे मागेका थिए, उहाँ ढाकामा भुटान जस्तो हौ भनेका थिए होइन? अब भनेपछि त्यो किन बनायो भुटान जस्तो? भुटानले के दिएको छ त इन्डियालाई? प्राकृतिक स्रोत, रक्षा र परराष्ट्र नीति। उसले यी कुरामा राजालाई चाहिँ भिटो पावर दिने, आफूले इनिसिएट गर्न नपाउने, तर कसैले केही विधेयकले केही सन्धि सर्पण गर्न लाग्यो भने उनले एन्डोर्स गर्न पर्ने, भिटो लाउन पाउने, भिटो लगायो भने 2 वर्ष त्यो मुद्दा आउन नपाउने, फेरि पार्लियामेन्टले पास गर्यो भने सेकेन्ड टाइम वा थर्ड टाइम चाहिँ राजाले अनिवार्य रूपमा गर्न पाउने, नभए त्यसलाई सदर मान्नुपर्ने। त्यति दिनु, बाँकी जम्मै इलेक्टेड गभर्मेन्टले गर्नुपर्छ। ती सिक्ती सरुवा बढुवा नीति ल्याउने, बजेट ल्याउने, उनीहरूलाई दिने, यही हो मैले भने चाहिँ, मेरो विश्वास यही हो, आफूले लिएर नै। र फेरि म भने मान्छे चाहिँ एसएलसीदेखि नै कोही के पढेर, कोही साइन्स पढेर, कोही साइन्स पढ्यो नि एकैचोटि या इकोनोमिक्सको के या इन्जिनियरिङ सेन्जिनियरिङ पढेर अनि उहाँ प्लानिङ कमिसन अन्त गए जस्तो होइन यो चाहिँ। र एसएलसीमा त्यो नागरिक शास्त्र भने लिँदैन थिए, धेरै कमजोरले मात्र लिने थिए। म त above average student throughout, above average throughout, त्यही विषय ल्यायो यसैमा। भनेपछि त त्यो मान्छेलाई चासो बेसी त त्यो बेलादेखि अहिलेसम्म एबभ एभरेज भनेपछि मैले यहाँ मेरो बेल विस्तार गर्नु पऱ्यो, निकै एबभ एभरेज हो, त्यसैले त ध्यान छु त्यो। अनि धर्सा त आउने नै भयो, राम्रै धर्सा होइन आउने भयो, त्यसरी आएको। अब अहिले यी जम्मै कुरा हेर्दाखेरि यति दियो भने लोकतान्त्रिक सरकार अथवा प्रजातान्त्रिक सरकार बन्ने, राज संस्था आउँदैमा मन नपरेपछि त जे पनि भन्छन् नि, आफ्नो पार्टीमा आयो सबै ठिक, आफ्नो पार्टीमा गयो अर्को। जस्तै अष्टलक्ष्मीले पहिला बोलेका क्लिप्स हाल्नुहोस् न, के के बोले
राज संस्था सहितको लोकतान्त्रिक शासन व्यवस्था नै अबको निकास हो भन्ने
होइन, निकास एउटा त्यही, त्यो बाहेक देख्दिनँ होइन भने समय लाग्छ। राष्ट्रवादी शक्ति आउँछ, त्यो कडा हुन्छ, त्यसमा उग्रवादी पनि आ हुन्छन्, वामपन्थी पनि आ हुन्छन्, राजावादीहरूमा पनि यो भएन भन्ने यतैतिर जान्छन्, यो मुद्दा भएन कमसेकम राष्ट्र, उनीहरू पनि राजावादीमा नि कैयौँ जान त राष्ट्र जोगाउनलाई हो नि त। यो राष्ट्र एकदम राम्रो ग्यारेन्टेड यिनीहरूले दिलाउने भए मलाई राजा किन चाहिन्छ? चाहिँदैन। र म चान्चुनमा यस कुरामा चाहिँ चान्चुन कुनै हालतमा होइन, सुरुदेखि नै राजा नेपालमा चाहिन्छ है भनेर 66 सालदेखि नै भन्ने मान्छे म। यो अहिले आएका जस्तो होइन नि त। उहाँ दुर्गा प्रसादले उहाँ मार्सीको भात खुवाउँदाखेरि मैले भने हो त योगदान त उनको धेरै छ है, मैले गरेँ भने त 20 दोबर बढी छ, मैले बोलाउँदा 20 जना आउँदैन, उनले बोलायो भने 20,000 आउँछन् होइन र। त्यसकारण मैले भने कि एउटा मुद्दा लिएको मान्छेले राम्रो गर्ने हो यिनीहरूले भने यही राम्रो यही ठिक हो नि, तर यिनीहरूले नगर्ने पनि सक्दैनन्। त्यसैले अर्को व्यवस्था आउँछ, आउनै पर्छ। राजा आयो भने अलिक छिटो हुन्छ, आएनन् भने त यहाँ त फेरि हुन्छ, अरूले खेल्छन्, विभिन्न समूह आउँछ, एउटा पहिचानवादीको नाममा आउँछ, एउटाले चाहिँ संस्कृति भन्छ त्यही पहिचानवाद, त्यो धर्म परिवर्तन गराउनेहरू आउँछन्, अनि यो एलजिबिटीवालाहरूले उठाउँछन्, कोही सिधा सादा आफ्नो अधिकारलाई मात्र उनीहरू पछि लागेका, तर तिनीहरूलाई उठाइदिन्छन्। अनि विभिन्न समूहलाई पश्चिमा राष्ट्र पनि लाग्छ, चीन पनि लाग्छ, हामी पछाडि पर्छौँ भने भारत पनि लाग्छ। अनि यो गर्दा त मुलुकमा कहिले स्थायी नहुने हो, गाउँघर सुक्खा, पछि त सहरै पनि सुक्खा हुन्छ, अन्त काम गर्न जान्छन्। बिए एमए पास गरेर अनि पत्रकार बन्यो भने त त्यो न्यूनतम पारिश्रमिक जति छ नेपाल सरकारको पियोन, अहिलेको भाषामा सहयोगी, उसको भन्दा कम छ। पत्रकार न्यूनतम पारिश्रमिकमा त्यो पनि आधाले मात्र पाएछन् पुरा, अरूले त पाएकै छन्। त्यो आधामा पाउनेमा पनि 3 महिनादेखि 7 महिना तलबै पाएछन्, ठुला टेलिभिजनदेखि लिएर 12 भाइहरूमध्ये समेतमा। यस्तो अवस्था मुलुकमा हुने भएपछि अब मान्छे उग्र हुँदैन। यस्तो पढ्या छ, योग्यता छ, बेरोजगारी यतरी बढ्या छ, त्यो थोरै जबमा पनि आफ्नो मान्छे भएपछि दिने होइन। यही नै हेरे हुन्छ नि हाम्रो उपमेयर सुनिता डङ्गोल, उनी भर्खर उहाँ युनिभर्सिटीबाट पास गरेकी सोसियोलोजीमा, उनका गुरुहरू पाए दङ खान्थे, उनले त्यही बेला 80,000 को कन्सल्टेन्सी पाएको थिए। किनभने एमालेकै मेयर हाम्रो केपी ओलीको सालो पर्ने उहाँ, उनले 80,000 को दिए, उनकै गुरुहरूले अहिले त पाउँदैन। प्राध्यापकले 80,000 पाउनलाई मुस्किल छ अहिले नै, त्यो बेलामा कसरी पाइन्थ्यो भन्छु नि त, आफ्नो भनेपछि पाउने हो। यी उदाहरण किन्दै यसै गरिदिया हो, होइन भने होइन भनौँ न, यहाँ चाहिँ विज्ञप्ति भोलि नै निकालेर होइन भनौँ न। जहाँ त्यहीँ त्यो भएपछि अनि मन्त्रीका छोरा को कहाँ भयो भने दिने नि। यी केपी ओलीले नै अन्जाम साक्यलाई के हो, पद्मकन्याबाट एकैचोटि इन्स्टिट्युट अफ फरेन एफेयर्समा डाइरेक्टर बनाएर ल्या, त्यसपछि एकैचोटि इजरायलमा राजदूत बनाएर ल्या, त्यसपछि एकैचोटि सांसद। अब भोलि जाने बेलासम्म शेरबहादुर टाइममा मन्त्री पनि बनाउनु भेट्छ छैन। अनि आफूलाई अनुकूल हो भने मौन बस्छन्। मैले अष्टलक्ष्मीको अहिले भने नि, उनी माधव नेपालकै दलमा हुँदा कति बोलेका थिइन्, कटाक्ष थियो नि त। पछि गइन्, अवसर यतै रहेछ भनेर गइन्, चिफ मिनिस्टर पनि केही हप्ता बनिन्, त्यहाँ समस्या आले, अलि महिनै गयो, 2-3 महिनै गयो क्यारे, अनि अहिले छन्। तर उनले पनि खुट्टा उचालिरहेको छन्, यो ओलीबाट हुँदैन, यो बरु विद्या भण्डारीतिर नै हुनुपर्छ कि उनी चाहिँ अलिकति छन् भन्नेतिर उनमा पनि छ अरे भन्ने सुन्नमा आएछ।
भनेपछि लोकतान्त्रिक निकासको बत्ती बाल्ने कि अलिकति निरङ्कुश किसिमको निकासको बत्ती बाल्ने भन्ने कुरा हो।
हो, बास यही नै भयो।
दुईटा पोजिसन एकसाथ अगाडि छन्।
यो छन्। अब यो राज संस्थाको फेल खायो भने यो 2-3 महिनामै थाहा भइहाल्छ, त्यसपछि अहिलेलाई तुइयो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।